मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा
यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर। विद्यार्थीको लागि त रोक्या होइन रहेछ।
काहीँ कतैबाट रोकियो यो।
प्राइभेट सेक्टरको सबैलाई आवश्यक।
हो त,
यो झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
ओह, यत्रो आन्दोलन, पटक पटकको आन्दोलन। बाई the way, यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भन् किन लेख्ने के यस्तो नाटक किन? दुई त्यो भनेको त जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर। विद्यार्थीको लागि त रोक्या होइन रहेछ। यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने,
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हो चन्द्रका मान्यज्यू, ए मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
सभापतिज्यू मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
प्राइभेट सेक्टरको सबैलाई आवश्यक।
हो त,
यो झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
ओह,
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पऱ्यो। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेख्या छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवजीले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल ल मैले छुट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ। त्यो गर्यो भने भन्छुन् हुने स्टप हुन्छ। त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिँ नि यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रम सम्वत 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो। त्यसकारण त्यो कार्यान्वयन गराउनुको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने, के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गराउँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी